नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा भने चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा जनताको हितमा र जनताको आवाज पोस्ट गर्नुभएको छ साथीहरु। र यो पोस्ट उपर चाहिँ आज कस्तो कस्तो विचारहरू आएको छ, जनताले कस्तो किसिमको प्रतिक्रियाहरू दिइरहेका छन् भन्ने सन्दर्भमा कुरा हुनेछ साथीहरु। हर्क साम्पाङको विषयमा कुरा गर्ने हो भने अहिले तत्काल उहाँ चाहिँ काठमाडौँ गएर भर्खरै चाहिँ धरान आइपुग्नु भएको छ र यो बीचमा धरानमा विभिन्न गतिविधिहरू भए, विभिन्न कुराहरू भए, यो कुरा त तपाईलाई थाहा नै छ। र आज यो विषयमा भन्दा पनि अलिकति फरक विषयमा हर्क साम्पाङले पोस्ट गर्नुभएको जनताको मन जित्ने एउटा पोस्टसँग सम्बन्धित भएर भिडियो तयार हुँदैछ साथीहरू। भिडियो एकदमै जानकारीमूलक हुनेछ, जनहितमा जारी पनि छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ जनसरोकारको विषय भएकोले तपाईले चाहिँ भिडियोलाई एकदमै सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोको अन्त्यमा तपाईले चाहिँ आफ्नो विचार पनि कमेन्ट गर्नुहोला कि हर्क साम्पाङको आजको पोस्ट र हर्क साम्पाङको जो कामहरू रहेको छ यो सम्बन्धमा तपाईले आफ्नो विचार चाहिँ यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने मेरो अनुरोध छ सधैँ पनि, र आज पनि मैले त्यो अनुरोध गरेँ। र आज उहाँको पोस्ट चाहिँ खास के छ भन्दाखेरि चाहिँ एयरपोर्टमा भिआइपी, भिभिआइपी र उनीहरूको टोलीमा सम्पूर्ण सदस्यहरूको पनि सर्वसाधारणहरूकै जस्तो सुरक्षा जाँच गरिन्छ कि गरिन्न, तस्करी हुनुको एउटा कारण त्यो पनि हो है, त्यता ध्यान दिनु, सरुवा भए होस् भनेर एउटा पोस्ट गर्नुभएको छ साथीहरू। र यहाँ चाहिँ के छ भन्दाखेरि एउटा सर्वसाधारणलाई चाहिँ एउटा चाहिँ सानो चिज अथवा आफ्नो चाहिँ एउटा कोसेली अथवा विदेशबाट पनि एउटा चाहिँ थोरै सुनको टुक्रा अथवा चाहिँ एउटा दुईटा मोबाइल, एउटा बाइक दुईटा तीनवटा मोबाइल ल्याउँदा पनि एकदमै चाहिँ खरो रूपमा चेकिङ हुने गर्दछ। अनि त्यहाँ चाहिँ अब त्यो मोबाइलहरू खोज्ने, मोबाइलहरू त्यहाँको कर्मचारीले राखिदिने हैन, यो किसिमका चाहिँ विभिन्न चाहिँ घटनाहरू भइरहेको हुन्छ साथीहरू। तर त्यही एयरपोर्टबाट चाहिँ किलोका किलो सुनहरू छिरिराखेको, क्विन्टलका क्विन्टल सुनहरू छिरिराखेको अथवा चाहिँ बहुमूल्य चिजहरू पनि एयरपोर्टबाट छिरिराखेको अवस्था भएको चाहिँ छ। त्यसो हुनाले गर्दा पनि एयरपोर्टमा चाहिँ भिआइपी, भिभिआइपी र उनीहरूको टोलीमा सम्पूर्ण सदस्यहरूको पनि सर्वसाधारणहरूकै जस्तो सुरक्षा जाँच गरिन्छ कि गरिन्न भनेर चाहिँ तस्करी हुनुको एउटा कारण यो पनि हो भनेर उहाँले पोस्ट गर्नुभएको छ साथीहरू। र यो पोस्टमा चाहिँ धेरै विदेशमा हुनुहुने साथीहरूले पक्का पनि कमेन्ट गर्नुहुन्छ होला जस्तो मलाई लागेको छ, किनभने यो अत्यन्तै संवेदनशील विषय हो। किनकि एउटा नेपाली, एउटा सर्वसाधारण नेपाली नेपालमा रोजगारको अवसर नपाएर, नेपालमा चाहिँ कुनै पनि अवसर नपाएर ऊ विदेश जान्छ आफ्नो जीविकोपार्जन गर्नुको लागि, आफ्नो घर परिवारको समस्या समाधान गर्नको लागि, ऊ चाहिँ आफ्नो जीवनमा केही न केही आफ्नो लेभल सुधारौँ भनेर चाहिँ विदेशमा चाहिँ 50-60 डिग्रीको घाममा काम गर्न जान्छ र चाहिँ उहाँबाट आफ्नो घर परिवारलाई एउटा मायाको चिनो अथवा एउटा उपहार अथवा एक दुईवटा फोन अथवा केही चिजहरू ल्याउँदा चाहिँ एयरपोर्टमा झ्याप्पै समाइन्छ साथीहरू। र चाहिँ यी सर्वसाधारणको दुःख पसिनाले आर्जेको जुन एउटा चाहिँ थोरै सम्पत्ति हुन्छ त्यो पनि त्यहाँनिर जफत गरिन्छ साथीहरू। र चाहिँ यो बडो गम्भीर कुरा छ। यो सम्बन्धी नेपालकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि धेरै कुराहरू, धेरै चाहिँ न्युजहरू आइराखेको हुन्छ समय समयमा। र चाहिँ भिभिआइपी अथवा भिआइपी को चाहिँ यो खालको चाहिँ निगरानी त्यहाँ हुन्छ कि हुँदैन, चेकिङ हुन्छ कि हुँदैन हैन। उनीहरूले चाहिँ किलोका किलो सुनहरू ल्याएको कुराहरू हैन सामाजिक सञ्जालमा कहिलेकाहीँ चाहिँ यस्तो आइरहेको हुन्छ। जस्तै टिकटकर एलिजे जमालीले पनि चाहिँ सुन कति का बालाहरू चाहिँ एयरपोर्टबाट छिराएको कुराहरू एकचोटि टिकटकमा नै सार्वजनिक भएको थियो साथीहरू। र यस्ता कुराहरू आइरहँदाखेरि एउटा सर्वसाधारण व्यक्तिले भने चाहिँ अझै एउटादेखि दुईटा तीनवटा फोन ल्याउन सम्म नपाउने आफ्नो परिवारलाई, अथवा थोरै सुन अलिकति केही चाहिँ एक दुई तोला सुनहरू, दुई चार तोला सुनहरू ल्याउन नपाउने र चाहिँ यस्तो भिभिआइपी भिआइपीहरूले चाहिँ किलोका किलो सुनहरू कसरी छिराउँछन् त साथीहरू। र त्यसो हुनाले गर्दाखेरि खास कारण जाँच गरिन्छ कि गरिँदैन र चाहिँ तस्करी हुनुको एउटा कारण यो पनि हो भनेर मेयर हर्क साम्पाङले लेख्नु भएको छ पोस्टमा साथीहरू। र यो पोस्ट उप यहाँ कस्तो किसिमको कमेन्टहरू आइरहेको छ यहाँ म हेर्न लागिरहेको छु साथीहरू। पक्कै पनि यो यहाँ चाहिँ धेरै किसिमको कमेन्टहरू आएको हुनुपर्छ, विशेष गरेर विदेशमा रहनुहुने जो चाहिँ विदेशमा रोजगारको सिलसिलामा गएर घर आउँदाखेरि दुःख पाउनुहुने साथीहरूले नै यहाँ कमेन्ट गर्नुभएको होला। मैले हेर्दैछु जितेन बान्तावराई लेख्नुहुन्छ, के को हुनु चेक जाँच, त्यही भिभिआइपी भिआइपीले त चक्काको चेपमा सुन चेपेर छिराउँछ अरे भनेर लेख्नु भएको छ।
यस्तै गरेर रुबनले लेख्नुहुन्छ, भिआइपीलाई चेक गर्न लाग्यो भने त जागिर गइहाल्छ नेपालमा भनेर लेख्नु भएको छ। यस्तै गरेर रुजेश श्रेष्ठले लेख्नुहुन्छ, बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको, राजा आएपछि भइहाल्छ नि, मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई भनेर लेख्नु भएको छ। सिक्री हराएको दाजुको डायलग चाहिँ अहिले फेमस भइरहेको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर प्रेम अधिकारी लेख्नुहुन्छ, काङ्ग्रेस र एमाले कान्तिपुर सबै ठुला दलाल र भ्रष्टाचारी हुन् भनेर भन्नुहुन्छ प्रेम अधिकारी। उहाँको यो जहिले पनि कपी पेस्ट भइरहेको छ। रिपजुङ कान्छोले लेख्नुहुन्छ, हो यही चलनले देशलाई विश्वको कछाडमा पुर्याएको छ, चाकडी तन्त्र भनेर लेख्नु भएको छ। यस्तै गरेर मणि दाहाल लेख्नुहुन्छ, ज्ञानेन्द्र शाहका रैतीहरू र ओलीबाका राजनीतिक बँधुवा मजदुरहरूमा एउटा समानता छ, यिनीहरू दुवै चरित्र एउटै छ, यिनीहरू दुवै पक्षकोले राजनीतिक आलोचनात्मक चेत गुमाइसकेका छन्। आफ्नो बाउ सत्तामा रहन्जेल यिनीहरू सुनै सुन फलेको मात्र देख्छन्। आफ्नो राजनीतिक मालिक सत्ताबाट बाहिर हुने बित्तिकै देश उत्तानु पर्यो, खत्तम भयो भन्दै यिनीहरूले नै ढोल पिट्छन्। आजकल यिनीहरू नकारात्मक मात्र कुरा भयो, देशमा धेरै राम्रो काम भएको छ भन्छन्, उल्लेखनीय रूपले भएको केही पनि छैन। काठमाडौँबाट झापा आउँदा करिब 16 घण्टा लाग्यो, धुलोले मान्छे नदेखिने गरी पुरिएको थिए। देशको राजधानीमा वायु प्रदूषणले हिँड्नै नसक्ने बाका राजनीतिक मजदुरहरू त वीर कि म वीर भन्दै लामो लामो मोटरसाइकल र्याली निकाल्छन्। स्कुल बन्द गरेर गुरुहरू आन्दोलनमा छन्। झापा घरमा आउँदा गाईहरू कराउँछन्, किन कराए भनेर सोद्धा बत्ती छैन, पानी दिनुपर्ने, पानी दिएको छैन भन्छन्। के चाहिँ राम्रो भइरहेको छ मैले बुझ्न सकेको छैन। देशको मूल समस्या भनेकै राजनीतिक बदुवा मजदुरी हो। यी कार्यकर्ता नामका झोले राजनीतिक बदुवा मजदुर जीवित रहेसम्म, यिनीहरूको भेजा आलोचनात्मक चेत नछिरेसम्म देशमा परिवर्तन हुने गुन्जाइस छैन भनेर मणि दाहालले लेख्नु भएको छ। निकै नै लामो कमेन्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर सावित्र रञ्जन लेख्नुहुन्छ, एकदम सही भन्नुभयो मेयर साहबज्यू भन्नुभएको छ। लक्ष्मी राई सही कुरो मेयर साहब भन्नुभएको छ। यस्तै गरेर भित्र कोटी बल कृष्ण लेख्नुहुन्छ, गर्दैनन् मेयर साहब त्यस्तो चेक हुने छानबिन हुने कानुन नेपाल भएको भए त आधा नेपाल जेल गइसक्थ्यो। हजुर स्वतन्त्र उम्मेद्वार भएर हो, कुनै पार्टीको भइदिएको भए नेपालका प्रहरी, सशस्त्र प्रहरी, आर्मीको काम नै नेताहरूको सलामी मलामी र गुलामी गर्ने हुन्थ्यो भनेर लेख्नु भएको छ साथीहरू। र विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू यो विषयमा। र यो विषयमा चाहिँ विभिन्न कमेन्टहरू आउँदै गर्दाखेरि चाहिँ नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ भिआइपी भिभिआइपी लाई चेकिङ होला जस्तो चाहिँ देखिँदैन साथीहरू, किनभने तपाईँले देखिराख्नु भएको छ कि करोडौँको चाहिँ पैसा अथवा चाहिँ सुनहरू चाहिँ एयरपोर्टबाट सर्लक्कै छिर्छ। र पहिला त उखानै थियो, नेपालको एयरपोर्टबाट हात्ती छिर्छ भन्ने एउटा उखान थियो पहिला, र अहिले त अलिकति केही त्यो पनि चाहिँ भएको होला, सुधार भएको होला अथवा के छ त्यो थाहा छैन। तथापि उहाँले भने जस्तै एउटा सर्वसाधारणलाई जसरी चेकिङ गरिन्छ, भिआइपी भिभिआइपी भनिनेहरूलाई अझ कडाइका साथ चाहिँ चेकिङ हुनुपर्ने हो, किनकि सर्वसाधारणले त्यो के नै लान सक्छ र के नै छिराउन सक्छ र उसँग के नै हुन्छ र होइन। तर भिआइपी भिभिआइपीसँग त सम्पत्तिदेखि लिएर हरेक कुराहरूको पहुँच हुन्छ। त्यसो हुनाले पनि उसले अझ बहुमूल्य चिजहरू त्यहाँनिर अवैधानिक चिजहरू चाहिँ छिराएको, अवैध चिजहरू छिराएको हुन सक्छ। त्यसो हुनाले अझ भिआइपी र भिभिआइपीलाई चाहिँ कडा रूपमा चाहिँ निगरानी राख्नुपर्छ र चाहिँ त्यो चेक हुनुपर्छ जस्तो मलाई लाग्छ। यस्तै गरेर जयराम वाइबा लेख्नुहुन्छ, सबै पार्टीका आफ्ना मान्छे नियुक्ति गरेका हुन्छन् अनि कहाँबाट कसले चेक गर्ने? देशको सुरक्षा प्रमुख जस्तो व्यक्ति पनि आफ्नो मान्छे नियुक्त हुन्छ न्यायालय अनि अन्य सबै क्षेत्रमा भनेर लेख्नु भएको छ। अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, हुँदैन हो हुँदैन, चेक जाँच हुँदैन भन्नुहुन्छ। केशव सापकोटा लेख्नुहुन्छ, राजनीतिज्ञ र कर्मचारी पुलिसको सेटिङमा हुन्छ काम, कसले रोक्ने हो? सरकारको पारा देखिरहेकै छ, उही मोदी आएर रोकिदिए त हो नि भनेर लेख्नु भएको छ। भिआइपी भन्या के हो? गु खाने हो, भात खाने त सबै मानव होइन र? यदि होइन भने त्यो चेक गर्नै पर्छ भनेर लेख्नु भएको छ। अम्बिका लामा लेख्नुहुन्छ, गणतन्त्रमा नेता मन्त्री संविधान भन्दा माथि छन्, कसले गर्ने सुरक्षा जाँच? भिआइपी भिभिआइपी भन्दा माथिको छन् जाँच गर्ने, नियम कानुन सबै सर्वसाधारण गरी खाने जनतालाई त हो नि भनेर अम्बिका लामाले लेख्नु भएको छ साथीहरू। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र यो विषयमा धेरै नै कमेन्टहरू आइरहेको छ। सबैले चाहिँ चेक हुँदैन भन्ने खालको कुराहरू गर्नुभएको छ। धनकुमार लिम्बू लेख्नुहुन्छ, यता भिआइपी र भिभिआइपी सेवा सुविधा फाल्टै कक्ष यी सबै खारेज गर्नुपर्छ। जनताको सेवक चाहे ती नेता हुन्, कर्मचारी हुन्, चाहे सेना प्रहरी प्रमुख नै किन नहोस्, काम चाहिँ सिंहको भाँच्ने होइन, जनताको पैसाको तलब खाएर गमक्क परेर हिँड्छन् भनेर धनकुमार लिम्बूले लेख्नु भएको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर सुभाष कट्टेल लेख्नुहुन्छ, हजुर सर, हवस् हजुर, सर हजुर, आइसियोस् न हजुर, गइसियोस् गइसियोस् भनेको छ, तन्केको छ, तन्केको छ, फेरि तन्केको छ, अनि कताको चेक हौ मेयर साहब? फेरि चेक गरे बापत कुनै कुनामा परियो र तलबको मात्रा मात्र भर भयो भने त सकियो त, ओहो अनि के को चेक भनेर उहाँले लेख्नु भएको छ। उहाँले व्यङ्ग्यात्मक हिसाबले लेख्नु भएको छ साथीहरू। प्लेनबाट झर्नु पाएको छैन, सेक्रेटरी हुन्छन्, अनि किन चेक गर्ने यी तस्करहरूको, नेपाल खाने नि यी तस्करहरू हुन् भनेर डिक आयुष्मा शङ्करले लेख्नु भएको छ साथीहरू। डेनी लिमले लेख्नुहुन्छ, छिरिक्कै नि चेकिङ त हुन्छ, देखे पनि नदेखे जस्तै गर्नै पर्यो, बोल्यो कि चिलिम पारिहाल्छन्, जम्बो टिम चरेर फर्किने बेलामा लु सर्वसाधारणलाई चेक गर्ने अनुमति दिनुस् त, कि समय तालिका परिवर्तन हुन्छ कि त पोस्टपोन हुन्छ भनेर लेख्नु भएको छ साथीहरू। वास्तवमा भन्यो भने हाम्रो विमानस्थलमा चाहिँ धेरै कुराहरूको कमी कमजोरीहरू देखिन्छ साथीहरू। त्यहाँनिर चाहिँ जति पनि पसलहरू छन् त्यसमा पनि तपाईँले चाहिँ एउटा चाहिँ 20 रुपियाँको चिजलाई चाहिँ 100 रुपियाँ तिर्नुपर्ने अवस्थाहरू पनि त्यहाँनिर भनेर बेला बेला चाहिँ आइरहेको हुन्छ समाचार। र त्यहाँको व्यवस्थापन र त्यहाँको सुरक्षा चाहिँ गतिलो छैन भन्ने कुरा त तपाईँले न्युजमा बारम्बार सुनि नै राख्नु भएको छ साथीहरू। त्यसो हुनाले चेक जाँचको कुरा त अब के भन्ने होइन, सर्वसाधारणलाई नै पनि त्यस्तो धेरै चेक जाँच गरिन्छ जस्तो मलाई लाग्दैन होइन। त्यहाँको सेवा सुरक्षाहरू त्यस्तो ठुलो तरिकाले हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। चामलिङ दिलीप लेख्नुहुन्छ, जमानामा डिबी लामा आइजिपी हुँदा चेक जाँच बिना नै सुटकेसका सुटकेस सुन ल्याएको थिएँ भनेर सुनेथे, चाल त अहिले पनि त्यही होला भनेर लेख्नु भएको छ। यस्तै गरेर धर्न सिजापतिले लेख्नुहुन्छ, रक्सी मासुका मलामीहरू आफै हेन क्यारी गरेरै ल्याइदिन्छन् मेयरज्यू, नेताहरूको पहेँलो खिर दिमागमा, झोलेहरू रक्सी मासु भाडामा, यी मन्त्र कदापि भुल्नुहुन्न, गाउँ सहरमा यति जाबो थाहा हुनुपर्छ मेयरज्यू हुँदामा भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर अन्य अन्य पोस्टमा कमेन्टहरू हेरिरहेको छु। हरि खत्री लेख्नुहुन्छ, जिउ तन्काउने सलुट ठोक्ने हो भिआइपीलाई, चेक जाँच गरेको खण्डमा जागिर नै चट हो मेयरज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर वफादार बन्नु पर्दैन भनेर हरि सिग्देलले कमेन्ट गर्नुभएको छ। र यहाँ चाहिँ शेरचन गुरुङ लेख्नुहुन्छ, बारम्बार बिना काममा जम्बो टिम लिएर भिआइपी एन्ड भिभिआइपी विदेश गइरहनुको मुख्य काम नै यस्तै होला मेयर साहब, यिनीहरूलाई चेक जाँच होइन सलुट खत्रै गर्नुहुन्छ अनि झोलेहरूले फुलगुच्छाले स्वागत गर्नुहुन्छ। चेक जाँच त त्यसलाई गरिन्छ जो 50 डिग्री तापक्रममा काम गरेर दुई पैसा कमाई आफ्नो आमा बुढी र दिदीबहिनीको लागि भनेर सानो टुक्रा सुन लिएर आएका हुन्छन्। कानुनको पालना नगर्नु भनेकै कानुन बनाउने जान्ने बुझ्नेहरूले नै हुन्, बिचरा जनता त जे भन्यो त्यही हस हजुर हो भनेर कमेन्ट गर्नुभएको छ। र उहाँले वास्तवमा यहाँ चाहिँ विडम्बना खुलाउनु भएको छ कि जो चाहिँ 50 डिग्रीको घाममा काम गरेर आफ्नो परिवारलाई चाहिँ केही उपहार स्वरूप सामान ल्याइदिएको हुन्छ र त्यस्तालाई चाहिँ चेक गरेर उनीहरूको सामान जफत गरिन्छ भनेर लेखिएको छ। र यो कुराहरू चाहिँ धेरै पटक चाहिँ हाम्रो चाहिँ विमानस्थलबाट यो कुराहरू आउट भएको छ। भिडियो क्लिप्सदेखि लिएर समाचारहरू आइरहेको हुन्छ कि त्यस्ता व्यक्तिहरूको एउटा मोबाइल अथवा एउटा सुनको सानो टुक्रालाई जफत गरिएको भन्ने कुराहरू आइरहेको छ साथीहरू। र त्यो बारम्बार आइरहन्छ र विडम्बनाको कुरा चाहिँ त्यो छ।
र किलोका किलो सुन चाहिँ हाम्रो एयरपोर्टबाट छिर्न सक्छ, तर एउटा मजदुरले एउटा चाहिँ दुःख गरेर ल्याएको पसिनाको जो छ सामान, त्यो सामान चाहिँ जफत गरिन्छ। र त्यसो गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो अलिकति मान्छेले सामाजिक सञ्जालमा त्यो कुराहरू पनि बेला बेला पोस्ट गरेको देखिन्छ। विनय पाठक लेख्नुहुन्छ, सही भन्नुभयो, यसमा मेरो पनि समर्थन छ। जसको कुनै खाँचो नै छैन तिनैलाई भिभिआइपी भिआइपी भनिनु भनेको त्यो शब्दको दुरुपयोग गरे जस्तो मात्र हो भनेर लेख्नुहुन्छ। यस्तै गरेर सबैलाई थाहै हो उनीहरू मार्फत एक लटमै करोडौं अरबौंको तस्कर हुने गरिन्छ भनेर, तर गणतन्त्र नपर्यो, जनता पेल्ने मात्र हो यो गणतन्त्रले भनेर पपुलर सिंह डाँगीले लेख्नु भएको छ। यस्तै गरेर एयरपोर्टमा अब तपाईले छड्के हान्नु पर्ला जस्तो छ मेयर साहब भनेर शान्त कुमार राईले लेख्नु भएको छ। हर्कजी देश जसको लौरो उसैकै भैँसीमा चलेको छ, आफै बुझ्नुहोस् भनेर राम पाण्डेले लेख्नु भएको छ। यस्तै गरेर रेमन्त ओलीले लेख्नुहुन्छ, सबै भुपु भिआइपीहरूको सेवा सुरक्षा हटाउने, राजा राष्ट्रपति प्रधानमन्त्री सबै पर्ने गरी र चेक जाँच भिआइपी झन कडा बनाउने, सर्वसाधारणले के ल्याउँछ र बिचरा भनेर लेख्नु भएको छ। साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। धेरै किसिमको कमेन्टहरू आइरहेको छ। खैर मैले यो कमेन्ट एक दुईवटा हेर्छु, त्यस पछाडि म चाहिँ अन्य पोस्टतिर पनि लाग्न सक्छु। बुद्ध चन्द्र बुढा मगर लेख्नुहुन्छ, कसले दिने, त्यहाँ सब चोरहरू जान्छन्, देश लुट्ने मुख्य चोरबाट लिएर तलसम्मका चोरहरूको साँठगाँठ हुन्छ, तपाई जस्तो इमान्दारको काम छैन मेयर साहब, यहाँ त्यहाँका कर्मचारी पुरै नेताहरूको हातमा चल्ने कर्मचारी हुन् भनेर लेख्नु भएको छ। ओमन गदाइली लेख्नुहुन्छ, चित्त बुझ्दो पोस्ट आयो भन्नुहुन्छ। देवी बहादुर खिमदिङ लेख्नुहुन्छ, नेपालमा उच्च ओहदामा बस्नेको परिवारजन नातागोता कसैको पनि निशुल्क सरर पास हुन्छ, कुनै रोकटोक हुँदैन, कानुन लाग्दैन। राजनीतिको खेतीमा त्यति चाहिँ साह्रै राम्रो छ, भिआइपी हुनुमा त्यति फाइदा छ, भेडाहरूको झुन्डमा फाइदै फाइदा भनेर लेख्नु भएको छ। यस्तै गरेर मणिकुमार राई लेख्नुहुन्छ, यो कुरा 100% सही हो, सानालाई ऐन र ठुलालाई चैन, त्यही भएर भ्रष्टाचार हुनुमा ठुलो बडाकै हात छ, यसको चिरफार हुनु जरुरी छ, किनकि आम निमुखा जनताबाट कुनै पनि भ्रष्टाचार हुनै सक्दैन। भ्रष्टाचार गर्ने भनेकै भिपिआइपी र भिआइपीबाटै हो, किनकि उनीहरूप्रति कसैको चेक जाँच गर्दैन, त्यही भएर भ्रष्टाचार बढेको हो भनेर लेख्नु भएको छ। साथीहरू आज मैले कमेन्ट पढिरहेको छु, यो चाहिँ भिआइपी विषयमा थुप्रो व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ। यहाँ कानुन लाग्ने सिधा सोझा बानी बुत्तो गरेर खाने जनतालाई त हो नि भनेर लेख्नु भएको छ। सर्वसाधारण जनतालाई मात्र दुःख दिने ठाउँ हो एयरपोर्ट भन्नुभएको छ। विविध किसिमको विचारहरू आइरहेको छ। अस्ति थाइल्यान्ड गएका बटालियनले के ल्याए कसैलाई थाहा छैन, त्यो कसले छानबिन गर्छ भनेर रमेश कटुवालले कमेन्ट गर्नुभएको छ। कसको आँट, यहाँ पार्टीको दलाल, पार्टीको कानुन, पार्टीको पुलिस भएको बबुरा देशमा भनेर प्रकाश तिमल सिन्हाले लेख्नु भएको छ। साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र विविध किसिमको चाहिँ कमेन्टहरू छ, मैले एक दुईवटा कमेन्ट लिन्छु, त्यस पछाडि म अगाडि बढ्नेछु। टङ्क खड्का भोजपुरेले लेख्नुहुन्छ, ठाडो शिर लाएर हेर्न त मिल्दैन, चेक गर्नु त परको कुरा, तस्करीहरू सबै भिभिआइपी र भिआइपी मात्र हुन्छ, सर्वसाधारण जनताले लगाएको जुत्ता पनि खोलेर चेक गर्ने हुन् चोरहरूले भनेर लेख्नु भएको छ। नेपालमा को भिआइपी, जबकि प्रधानमन्त्री आफै चोर देश द्रोही हो, त्यसैले सबैलाई बराबर चेकिङ हुनुपर्छ। नेपालमा सर्वसाधारणले होइन, ती ठुला भन्ने पार्टीकै नेता कार्यकर्ताहरू हुन् भनेर रमेश योन्जनले लेख्नु भएको छ। साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र चाहिँ यहाँ विभिन्न किसिमको कमेन्टहरू आएको छ, मैले यसलाई स्किप गरेँ। र मेरो हर्क साम्पाङको पोस्ट रहेको थियो, एयरपोर्टमा भिआइपी भिभिआइपी र उनीहरूको टोलीमा सम्पूर्ण सदस्यहरूको पनि सर्वसाधारणहरूकै जस्तै सुरक्षा जाँच गरिन्छ कि गरिन्न, तस्करी हुनुको एउटा कारण त्यो पनि हो है, त्यता ध्यान दिनु सरुवा भए होस् भनेर जो पोस्ट गर्नुभएको छ साथीहरू। र यो पोस्ट उप चाहिँ जनताले कस्तो किसिमको प्रतिक्रियाहरू दिइरहेका छन् भन्ने सन्दर्भमा मैले आजको भिडियो बनाएको थिएँ। र यो चाहिँ अलिकति फरक विषयमा पनि रह्यो साथीहरू, किनभने यति बेला काठमाडौँ जानुभएर जो फर्किनु भएको छ हर्क साम्पाङ, र उहाँको काठमाडौँ बसाई, उहाँको चाहिँ विभिन्न क्रियाकलाप, भेटघाटले गर्दाखेरि सोसल मिडियामा उहाँको ठुलै चर्चा परिचर्चा भएको थियो र खानेपानीको सम्बन्धमा पनि प्रधानमन्त्रीसँगको भेटघाट र महेश बस्नेतसँगको टकरावले पनि ठूलो चर्चा परिचर्चा पाएको सन्दर्भमा आज फेरि उहाँले पोस्ट गर्नुभएको फरक विषयलाई लिएर मैले आजको भिडियो बनाएँ। र आजको भिडियोमा तपाईँको विचार के छ? एयरपोर्टमा भिभिआइपी र भिआइपी को जस्तै चाहिँ चेकिङ गर्नुपर्छ, गरिएको छ, जो सर्वसाधारणको गरिन्छ त्यस्तो भिआइपी भिभिआइपी को गरिनुपर्छ कि पर्दैन, यो विचार तपाईँलाई के लाग्छ? उनीहरूको कस्तो तरिकाले चाहिँ सुरक्षा जाँच गरिनुपर्छ, उनीहरूलाई चेकिङ गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँको विचार लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा जोडिनुहोला, सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोधसहित आजको भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा भेट्नेछु। नमस्कार, जय होस्।